धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अस्थायी शिक्षक सङ्घर्ष समितिले आजबाट सुरु हुने अस्थायी शिक्षकको परीक्षा बहिष्कार गर्ने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले आफूहरूको माग पूरा नभएको भन्दै परीक्षामा सहभागी नहुने र परीक्षा बहिष्कार गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा समितिका महासचिव कुमुद कुमार कर्णले सम्पूर्ण अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गरिनुपर्ने, 100% अस्थायी सेवा अवधिमा गणना गरिनुपर्ने लगायतका माग रहेको बताउनुभयो। स्वैच्छिक अवकाश लिन चाहने अस्थायी शिक्षकलाई स्थायी शिक्षक सरह सेवा सुविधा प्रदान गरिनुपर्ने माग रहेको उहाँले बताउनुभयो। उहाँले अस्थायी शिक्षक अहिलेको अवस्थामा कुनै पनि अवस्थामा परीक्षामा सहभागी हुन नसक्ने भन्दै परीक्षा बहिष्कार गरेर आन्दोलन जारी राख्ने समेत बताउनुभयो।
नेपाल शिक्षक महासङ्घ, सम्बन्धित निकाय र शिक्षक सेवा आयोग हुनेछ भनेर तपाईँको यो रिपोर्टर्स क्लबबाट हामी आग्रह गर्न चाहन्छौँ। त्यही भएर आदरणीय मित्रहरू, हामीसँग गरेको राज्यले जुन सम्झौता छ त्यसलाई अक्षरश पालना हुने गरी असार 29 र 30 गतेको जाँच सारेर हाम्रा 5-6 बुँदे जुन माग छ त्यसलाई सम्बोधन गरिदिनको लागि तपाईँको रिपोर्टर्स क्लबबाट हामी आग्रह गर्न चाहन्छौँ। यदि हाम्रो यो संयमतालाई यदि उहाँहरूले सम्बोधन गरिदिनु भएन भने हामी भोलिका 11 बजे हुन लागेका मावि र निमाविका देशैभरिका केन्द्रहरूका परीक्षा केन्द्रहरूमा हामी परीक्षा बिथोल्नेछौँ र त्यसबाट हुने जे जति परिणाम हुन्छ त्यसको सम्पूर्ण सहभागी हाम्रा नेपाल शिक्षक महासङ्घले, नेपाल शिक्षा आयोगले र सम्बन्धित निकायले लिनुपर्नेछ भनेर हाम्रा केन्द्रीय कार्य समितिको ठहर छ। त्यही भएर साथीहरू, तमाम देशभरि विभिन्न परीक्षा केन्द्रहरूमा पुगिसक्नुभएका साथीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने भोलिका जाँच जसरी पनि तपाईँहरू बहिष्कार गर्नुहोस्।
4 पटक स्थगित भएको अस्थायी शिक्षकको परीक्षा आगामी असार 29 र 30 गते हुन लागेको हो। कार्यतालिका अनुसार माध्यमिक र निम्न माध्यमिकको परीक्षा असार 29 गते र प्राथमिक तहको परीक्षा असार 30 गते हुने भएको हो। यसअघि गत चैत्र 13 गते उक्त परीक्षा स्थगित भएको थियो। परीक्षामा सबै तह गरी 23,286 अस्थायी शिक्षकले आवेदन पेश गरेका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।